हुन्छ कि नै कमेन्ट गरिदिनु होला। शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तह अब कम्तीमा 3-4 महिनापछि खुल्छ है। म आजैबाट तपाईहरुलाई हरेक बेलुका 8 बजे चाहिँ लाइभ क्लास सञ्चालन गर्दैछु। सबैजना 8 बजे चाहिँ जोडिनु होला है त। जसको लागि तपाईहरु अब क्लासमा पनि जोडिन सक्नुहुनेछ। हरेक तपाईको 4 महिनासम्म हामीले मात्र 1000 रुपैयाँमा चाहिँ 4 देखि अब इक्जाम हुँदाको दिनसम्म चाहिँ हामीले मात्र 1000 रुपैयाँमा पढाउँछौँ। त्यो तपाईहरुलाई चाहिँ क्लासको लागि भन्दा पनि नियमित तपाई उपस्थित हुनको लागि मात्रै हो। अनलाइन इक्जाम पनि गराउँछौँ, PDF नोटहरू पनि उपलब्ध गराउँछौँ। तसर्थ सबै साथीहरू चाहिँ हरेक बेलुका 8 बजे चाहिँ यो युट्युब च्यानलमा पनि जोडिनु होला र जुममा जोडिन चाहनुहुन्छ, वाट्सएप ग्रुपमा जोडिन चाहनुहुन्छ भने तलको नम्बरमा कमेन्ट गर्नुहोला। ओके, आज हामी सुरुमा चाहिँ शिक्षाको शाब्दिक अर्थ हेर्छौँ। शिक्षाको अर्थ के रहेछ भनेर हेर्छौँ। सबैभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भन्दा शिक्षाको सबभन्दा पहिला हेर्नुहोस् है, शिक्षालाई अङ्ग्रेजी भाषामा एजुकेसन भनिन्छ, यो सबैलाई थाहा छ। EDUCATION education भनिन्छ, यो तपाईँलाई थाहा छ। ल्याटिन भाषामा चाहिँ एडुकेटम, हेर्नु है, के टर्म, यो टर्म सम्झिने भनेको टर्म सम्झिने, एडुकेटम हेर्नुहोस् है। एडु भनेको सबैलाई थाहा, एडु भनेको सबैमा छ, एमा पनि छ, यसमा पनि एडु छ, यसमा पनि एडु छ। एमा चाहिँ केटम भन्ने छ है, एडुकेटम भन्ने छ। एमा चाहिँ सेरे भन्ने छ, एडुसेयर भन्ने छ। एमा चाहिँ एडुकेयर भन्ने, CARE care, एमा CERE छ। हेर्नुहोस् है, धेरै मान्छे झुक्किन्छ, म मसिनो तरिकाले जिरो लेभलबाट पढाउँछु। एमा CERE छ, एमा चाहिँ CARE छ, हेर्नुहोस् है, एमा CARE छ। त्यही भएर ल्याटिन भाषामा चाहिँ एडुकेटम, एडुसेयर र एडुकेयर भन्ने छ, तिनवटा भाषामा भन्दो रहेछ है। एमा चाहिँ तपाईँको अङ्ग्रेजीमा के भन्छ, एजुकेसन भन्छ है। नेपालीमा चाहिँ सिस धातुमा प्रत्यय लागेर बनेको छ। त्यसपछि शिक्षाको अर्थ चाहिँ सिकाउनु भन्ने बुझिन्छ। जस्तै यहाँ एडुकेटमको हेर्नुहोस् है, एडुकेटमको छुट्टै यहाँ परिभाषा छ, एडुसियरको छुट्टै परिभाषा छ, एडुसियर। त्यसपछि एडुकेयरको पनि छुट्टै छ, एडुकेयर पनि छ। हेर्नुहोस् है, तिनटैको छुट्टै छ। अब केटमको के रहेछ भन्दा ट्याट भनेर सम्झनु, TAT, to train act of teaching, to train act of teaching भनेको टी आउँछ, TAT होइन, टु ट्रेन, अनि ए भनेको चाहिँ act of teaching, to train, train, to train act of teaching, यो TAT ट्याट सम्झिनु पर्यो। केटम, टम आउँछ, यहाँ त आउँछ नि, हेर्नुहोस् है, यहाँ टी, यो टी आयो भने यदि परीक्षामा तपाईँलाई कसरी सोध्छ भन्दा एजुकेटम तलका मध्ये एजुकेटमले चाहिँ के कुन अर्थ दिन्छ भनेर सोध्छ। अनि तपाईँको एक्ट अफ टिचिङ दिन्छ, लिड आउट दिन्छ, अनि त्यसपछि तपाईँको रेज भनेर दिन्छ। जे दिए पनि तपाईँले के बुझ्नु पर्यो भने ट्रेन ट आयो, ट्रेन आयो, अनि त्यसपछि टिचिङ त आयो, TAT ट्याट भनेर सम्झिनुहोस्। अर्को छ यहाँ CERE सेरे भन्ने सम्झिनुहोस्। सेरेले LDTB हेर्छ, LDTB है, LDTB, LDTB, LG भन्छौँ नि खास हामीले LG भन्छौँ भने LG नभएर LDTB, सेरेले, सेरे है, सेरे। टु लिड आउट, एल भनेको के हो भन्दा एल भनेको चाहिँ लिड आउट, डी भनेको चाहिँ ड्र आउट। लिड आउट र ड्र आउट कसले भन्दो रहेछ भन्दा सेरेले भन्दो रहेछ। सम्झिने कस्तो सजिलो छ हेर्नु त। लिड आउट र हेर्नुहोस् है, लिड आउट र ड्र आउट कसले भन्दो रहेछ, सेरेले, सेरे CERE है। अब के CARE care भन्छ नि, CARE care गर्नुपर्छ, म तिमीलाई प्रेमिका हौ, तिमी मेरो प्रेमिका हौ, तिमीलाई म के अरे केयर गर्छु भन्छ होइन। केयर गर्ने भनेको चाहिँ के हो, बिरेनुनले, हेर्नुहोस् है, बिरेले, बिरेनुन, बिरेनुन सम्झिनुहोस् है, बिरे, ब्रिङ अफ, बिरेलाई चाहिँ के सम्झिनु भन्दा ब्रिङ अफ भनेर सम्झिनुहोस्। टु रेज है, टु रेज, त्यसपछि टु एडुकेट भनेछ। सूत्र कसरी सम्झिने, केरे गर्ने भनेको बिरेनुन हो भन्छ। Bring out, raise out, educate, तिनवटा भनेर समय तपाईँले जान्न सक्नुहुन्छ है त। अर्को छ शाब्दिक अर्थमा शिक्षा भनेको अन्तर्निहित शक्ति बाहिर निकाल्नु हो। शाब्दिक अर्थमा पनि शिक्षाको अर्थ, शिक्षा भनेको चाहिँ के रहेछ भन्दा अन्तर्निहित क्षमता बाहिर निकाल्नु। तपाईसँग अन्तर्निहित क्षमताहरू हुन्छ हैन, तपाईँ कसैले गाउन सक्छ, कसैले बजाउन सक्छ, कोही ड्रइङ गर्न सक्छ, कोही चाहिँ मादल बजाउन सक्छ, साङ्गीतिक क्षेत्रमा कोही अग्रसर हुन्छ, कोही चाहिँ तपाईँको हैन तपाईँको फिजिकल रूपमा हैन, त्यसपछि तपाईँको हरेक क्षेत्रमा भए तापनि त्यो क्षमतालाई बाहिर निकाल्नु भनेको चाहिँ शिक्षाको शाब्दिक अर्थ हो। शब्दमा हेर्नुहोस् है, अङ्ग्रेजीमा शब्दमा हो नि त, अङ्ग्रेजी भाषामा एजुकेसन भनियो, ल्याटिन भाषामा चाहिँ एडुकेटम, एडुसेर र एडुकेयर भन्ने भनौँ। एडुकेटम भनेको टिएटी ट्याट भनेर सम्झेका थियौँ, ट्याट भनेको चाहिँ ट्रेन, अब एक्ट अफ टिचिङ भनेर सम्झ्यौँ। अनि सेरेले के गर्छ भन्दा सेरेले भनेको चाहिँ एलडिटिभी हुन्छ, लिड आउट र ड्र आउट। अनि केयर, सिएआर केयर भनेको कसले गर्छ, ब्रिङ आउट, ब्रिङ अप र रेज, टु रेज भनेको टु ब्रिङ, टु रेज भनेर तपाईँले जान्न सक्नुहुनेछ। अर्को छ शाब्दिक अर्थमा शिक्षा भनेको अन्तर्निहित शक्ति बाहिर निकाल्नु हो भनेको छ है। अन्तर्निहित बाहिर, अन्तर्निहित शक्ति हैन, अन्तर्निहित क्षमतालाई चाहिँ बाहिर निकाल्नु हो भनेर तपाईँले जान्नु पर्यो है। अर्को छ फोरबेलका अनुसार शिक्षा भनेको आन्तरिक गुण बाहिर निकाल्नु। अब कसरी सम्झिने भन्दा फोरबेल भनेको बेल भनेको के हो, घन्टी हो। भनेपछि कस्तो मजा छ, बेर भनेको घन्टी हो। जब घन्टी बजाएपछि बच्चाहरू बाहिर निस्किन्छ, निस्किन्छन्, निस्किन्छन् हो, यति बुझ्ने है त। फोरबेलका अनुसार शिक्षा भनेको चाहिँ आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो भनेर तपाईँले जान्नु पर्यो है। फोरबेलका अनुसार शिक्षा भनेको आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो। यो कसको भन्दा फोरबेल, बेल भनेको चाहिँ बजाउँदै बाहिर निस्किन्छ, बेल भनेको चाहिँ फोरबेल, फोरबेलले के भनेको छ भने बाहिर निकाल्ने, हेर्नुहोस् बाहिर निकाल्नु। फोरबेलका अनुसार शिक्षा भनेको आन्तरिक गुण बाहिर निकाल्ने है, घन्टी बज्यो भने आन्तरिक गुण बाहिर निकाल्ने सम्झिनुहोस् है। फोरबेलको परिभाषा के रहेछ भन्दा शिक्षा भनेको आन्तरिक गुण चाहिँ कहाँ निकाल्नु, बाहिर निकाल्नु भनेर तपाईँले जान्नु पर्यो है। धेरै पढेका छैनौँ। शिक्षालाई अङ्ग्रेजी भाषामा एजुकेसन भनिन्छ, ल्याटिन भाषामा तीनवटा भनिँदो रहेछ, एजुकेटम, एडुसियर, एडुकेयर। एडुकेटम त आयो नि, त भनेको चाहिँ ट्रेनर, त्यो भनेको टिचिङ भनेर सम्झेका छौँ। अर्को चाहिँ सेरे आयो होइन, सेरे, सेरे भनेको चाहिँ शेरबहादुर देउबा, आजभोलि त राजनीति गर्न छोडे उहाँले है, छोड्नुभयो उहाँले। अनि त्यसपछि उहाँले के हेर्नुहुन्छ भन्दा टिभी हेर्नुहुन्छ, एलडिपी टिभी, एल भनेको चाहिँ लिड आउट, डी भनेको ड्र आउट भनेर सम्झिनुपर्छ। अर्को चाहिँ केरे, सिएआरई केरे, केरे गर्ने भनेको केपी शर्मा ओलीलाई, कसले भन्दा वीरेन ओलीले। अब केपी शर्मा ओलीको चाहिँ बुवाको पनि मृत्यु भइसकेको छ, हार्दिक श्रद्धाञ्जली छ उहाँलाई होइन। त्यसपछि तपाईँको ब्रिङ अप र तपाईँको रेज होइन, त्यसपछि टु एडुकेट भनेर सम्झिन सकिन्छ। यो फोरबेलले के भनेका छन्, बेल भनेको घन्टी बजाएको, घन्टी बजाउनु भनेको चाहिँ बाहिर निस्किने सम्झिनुहोस्। फोरबेलका अनुसार शिक्षा भनेको चाहिँ आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो भनेर तपाईँले जान्न सक्नुहुन्छ है। तपाईँहरू हरेक बेलुका 8 बजे चाहिँ तपाईँको यो शिक्षक लाइसेन्स है 2083 हो, यो 2083 है, 83मा चाहिँ अब शिक्षक लाइसेन्स खुल्दैछ। त्यो कारणले हामीले आजैदेखि तयारी गर्दैछौँ, धेरै समयसम्म पढाउँछौँ। कम्तीमा हामीले 4-5 महिना पढाउनको लागि मात्रहरू हामीले चाहिँ 1000 रुपियाँमा भर्ना गर्छौँ। तपाईँहरू जोडिन चाहनुहुन्छ, तयारी पुग्दैन भने आजैबाट जोडिनु होला है त। ओके, अर्को के छ भन्दा अर्को चाहिँ हामीले चाहिँ शिक्षाको सङ्कुचित अर्थ पढ्छौँ। शिक्षाको सङ्कुचित अर्थ भनेको चाहिँ विद्यालयमा प्राप्त, अरू केही नबुझ्नुहोस् है, यहाँ यति बुझ्नु, यति बुझिसकेपछि तपाईँलाई केही जान्नु पर्दैन। विद्यालयमा गर्ने सबै क्रियाकलापहरू शिक्षाको सङ्कुचित अर्थमा पर्दछन् है। यहाँ अर्थ छुटेछ। विद्यालयमा गरिने सबै क्रियाकलापहरू शिक्षाको सङ्कुचितमा पर्दछन् है। शिक्षाको चाहिँ के पर्छन्, सङ्कुचित अर्थमा पर्दछन् भनेर तपाईँले जान्नु पर्यो है। शिक्षाको सङ्कुचित अर्थमा पर्दछन्। के बुझ्नु पर्यो भन्दा विद्यालयमा जे जे गरिन्छ नि त्यो होला। हेर्नुहोस् है, विद्यालयमा प्राप्त गर्ने शिक्षा त्यो सङ्कुचित अर्थ, विद्यालय भन्ने आयो। हेर्नुहोस् है, विद्यालयको चौघेराभित्र दिने शिक्षा त्यो पनि के आयो भन्दा तपाईँको सङ्कुचित विद्यालय भन्ने आयो होइन। प्रमाणपत्र, विद्यालयबाट पढेपछि के पाइन्छ, प्रमाणपत्र पाइन्छ हो, त्यो पनि के हो, सङ्कुचित अर्थ। विद्यालयमा प्राप्त गर्ने शिक्षा सङ्कुचित अर्थ, विद्यालयको चौघेरामा दिइने शिक्षा भनेको सङ्कुचित अर्थ। प्रमाणपत्र मुखी हुन्छ भनेको छ, प्रमाणपत्र मुखी हुन्छ हेर्नुहोस् है। प्रमाणपत्र मुखी भनेपछि जब विद्यालयमा गएपछि हामीले 10 पास गरेको, 12 पास गरेको, ब्याचलर पास गरेको र मास्टर पास गरेको होइन, त्यसपछि पिएचडी गरेको प्रमाणपत्र पाइन्छ नि त हो। त्यो भनेको के कस्तो खालको शिक्षा रहेछ भन्दा सङ्कुचित खालको रहेछ भनेर सम्झिनु पर्यो है त। यसले उत्तीर्ण अनुत्तीर्णको व्यवस्था गर्छ भनेको चाहिँ यसमा
गर्छ भनेर लेख्नु होला, गर्छ। यसले के गर्छ? सङ्कुचित अर्थले चाहिँ तपाईँको उत्तीर्ण र अनुत्तीर्ण गराउँछ यसले है। शिक्षाको सङ्कुचित अर्थले उत्तीर्ण र अनुत्तीर्ण गर्छ भनेर तपाईँले जान्नु पर्यो है त। अर्को छ निश्चित खालको पाठ्यक्रम र उद्देश्य हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा निश्चित खालको पाठ्यक्रम पनि हुन्छ र उद्देश्य पनि हुन्छ। यति समयमा विद्यार्थीहरूलाई निम्न कुराहरू सिकाउने छौँ भनेर भन्छ नि, हो, निश्चित खालको पाठ्यक्रम पनि हुन्छ र उद्देश्य पनि हुन्छ भनेर तपाईँले जान्नु पर्यो। अर्को छ किताबी ज्ञानमा आधारित हुन्छ भनेर, आधारित किताबी ज्ञानमा। जस्तै सङ्कुचित भनेको विद्यालयमा पढाउने भनेको यो किताब हो, किताबी ज्ञानमा आधारित हुन्छ भनेर सम्झिनु पर्यो। अर्को छ टी रेमन्डका अनुसार शिक्षा भनेको किताबी ज्ञान नै शिक्षा हो भनेको छ है। किताबी ज्ञान नै शिक्षा हो भन्ने व्यक्ति को हुन् भनेको छ
भनेर सोध्छ तपाईँलाई टी रेमर। कसरी सम्झिने भन्दा टी टिइए टी भनेको चिया हो, टी भनेको के हो? चिया। चिया भनेको चाहिँ किताबी ज्ञान, पढ्ने बेलामा चिया खान्छौँ नि होइन, किताबी ज्ञान नै शिक्षा, किताबी ज्ञान नै के हो? शिक्षा हो भन्ने को रहेछन्? किताबी ज्ञान नै शिक्षा हो भन्ने को रहेछन् भन्दा, किताबी ज्ञान नै शिक्षा हो भन्ने को रहेछ भन्दा तपाईँको के बुझ्नुभयो भन्दा किताबी ज्ञान नै शिक्षा हो भन्ने मान्छे भनेको चाहिँ टी रेमर भनेर सम्झिनु है। के रहेछ अरे? टी रेमर। किताबी ज्ञान नै शिक्षा हो भन्ने मान्छे को रहेछन्? टी रेमर भनेर सम्झिनु है। यसरी सम्झिन सक्नुहुन्छ है। T Remer, Raymond, T Raymond, T Raymond भनेको चाहिँ चिया, टी भनेको चाहिँ चिया, चिया खाने बेलामा किताबी ज्ञान नै शिक्षा हो भन्ने मान्छेको रहेछन् टी रेमन्ड। धेरै इम्पोर्टेन्ट कुराहरूलाई लामो समयसम्म तपाईँलाई रिभिजन गरिदिन्छु, किन भन्दा विगत 5-6 वर्षसम्म मैले शिक्षक लाइसेन्स पढाइराखेको छु, धेरैभन्दा पनि धेरै उत्तीर्ण गराएको छु। त्यो कारणले गर्दा तपाईँलाई इम्पोर्टेन्ट कुराहरू फोकस गरेर पढाउँछु, त्यही भएर ध्यान दिनु होला। टी रेमनका अनुसार शिक्षा भनेको किताबी ज्ञान, किताबी ज्ञान, किताबी ज्ञान के चिया खाँदा टी रेमन्ड, रेमन्ड है, त्यसरी सम्झिनु होला। सङ्कुचित अर्थ भनौँ भने विद्यालयमा गर्ने सबै क्रियाकलापहरू शिक्षाको सङ्कुचितमा पर्दछन् भनेर जान्नु होला है। ओके, नेक्स्ट गर्नु। अब हामीले हेर्छौँ शिक्षाको व्यापक अर्थ। यो शिक्षाको व्यापक अर्थ र वास्तविक शिक्षाको वास्तविक अर्थ, शिक्षाको वास्तविक अर्थ र व्यापक अर्थ अलिकति उस्तै उस्तै छन्, त्यही भएर झुक्किन्छ। त्यही भएर मैले झुक्किने कुराहरूलाई एकै ठाउँ राखिदिएको छु। हेर्नुहोस् है, कस्तो मिलाएर राखिदिएको छु भन्दा तपाईँले के बुझ्नुहोस् भन्दा सबैभन्दा पहिला के बुझ्नुहोस् भन्दा यो झुक्किने कुरालाई मैले एकै ठाउँ राखिदिएको छु। एउटा व्यापक अर्थ छ, व्यापक, एउटा वास्तविक अर्थ छ। हेर्नुहोस् है, व्यापक भनेको चाहिँ जन्मेदेखि मर्दासम्म हो। हेर्नुहोस् है, व्यापक जन्मेदेखि मृत्युसम्म सिकिने शिक्षा भनेको चाहिँ के हो? व्यापक। व्यापक अर्थ शिक्षाको के हो? व्यापक अर्थ हो। फेरि ध्यान दिनु होला है। तपाईँले के बुझ्नुहोस् भन्दा जन्मेदेखि मृत्युसम्म सिकिने शिक्षा भनेको के रहेछ? व्यापक शिक्षा, शिक्षाको व्यापक अर्थ। जन्मेदेखि मृत्युसम्म सिकिने शिक्षा भनेको के रहेछ? व्यापक। हेर्नुहोस् है, यो व्यापक भनेपछि निरन्तर हुन्छ कि हुँदैन? 100% हुने भयो। किन भयो भन्दा तपाईँ जन्मेदेखि मृत्युसम्म सिक्ने हो, त्यही भएर निरन्तर हुन्छ, जहाँसुकै हुन्छ, जति बेला पनि हुन्छ। अर्को चाहिँ गतिशील हुन्छ है, यो यहाँ सिक्छु वहाँ गएर सिक्छु भनेर हुँदैन, यो गतिशील हुन्छ है, समय सँगसँगै यो परिवर्तन हुन्छ, व्यापक हुन्छ। अर्को छ जीवनभर चलिरहने प्रक्रिया। भनेपछि त व्यापक शिक्षाको व्यापक अर्थमा के हुँदो रहेछ भन्दा जीवनभर चलिरहने प्रक्रिया हो। भनेपछि है, जीवनभर चलिरहने प्रक्रिया हो। शिक्षाको व्यापक अर्थमा चाहिँ जीवनभर चलिरहने प्रक्रिया हो, जीवनभर चलिरहने प्रक्रिया हो के र शिक्षाको व्यापक अर्थ। अहिले हामीले सङ्कुचित पढ्यौँ नि, सङ्कुचित भनेको चाहिँ कस्तो भन्दा विद्यालयमा वरिपरि मात्रै हुने, चौघेरामा हुने, किताबी ज्ञानमा आधारित हैन, त्यसपछि तपाईँको प्रमाणपत्रमुखी पढेको थियौँ भने यहाँ व्यापक, व्यापक भनेको चाहिँ जन्मेदेखि मर्दासम्म के के हुन्छन् त्यो सब हेर्नुहोस् है। यसमा चाहिँ औपचारिक शिक्षा पनि पर्यो, अनौपचारिक शिक्षा पनि पर्यो, अनेक। तर औपचारिक मात्रै भनौँ भने त्यो भनेको चाहिँ सङ्कुचितमा पर्छ है, सङ्कुचितमा पर्छ। तर यहाँ अनौपचारिक अनियमित तिनटैलाई जोड्यो भने चाहिँ व्यापकमा पर्छ। किन भन्दा मान्छे जन्मेपछि औपचारिक शिक्षा पनि त चाहिन्छ, अनौपचारिक पनि चाहिन्छ, अनियमित पनि त चाहिन्छ। त्यो भएर शिक्षाको व्यापक अन्तर्गत के के पर्छन् भन्दा औपचारिक, अनियमित र निरन्तर अनौपचारिक सबै पर्छन् है त।
अनि जन्मेदेखि मृत्यु हुँदासम्म पनि जान्यौँ। निरन्तर शिक्षा पनि रहेछ, शिक्षाको व्यापक अर्थमा चाहिँ निरन्तर शिक्षा पनि रहेछ भनेर जान्यौँ। अर्को चाहिँ गतिशील प्रक्रिया, शिक्षाको व्यापक अर्थमा चाहिँ गतिशील प्रक्रिया, यो शिक्षाको व्यापक अर्थमा गतिशील हुन्छ भनेर सम्झिनु पर्यो। अर्को छ डम्बिललाई सम्झिनु पर्यो है। डम्बिलका अनुसार जन्मेदेखि मृत्युसम्म लिइने ज्ञान, यो भनेको के रहेछ भन्दा जन्मेदेखि मृत्युसम्म लिने ज्ञान भनेको कसले भनेका छन् भन्दा डम्बिलले भनेको छ। भनेपछि कसले भनेको परिभाषा सोध्छ, जान्नुपर्छ। अहिले हामीले पढेका थियौँ टिरेमर भनेर पढेका थियौँ। हेर्नुहोस् है, टिरेमर भनेको चाहिँ किताबी ज्ञान, टिरेमर भनेको के हो? किताबी ज्ञान। तर यसमा के भन्छ भन्दा डम्बिलको कुरा आयो। डम्बिल भनेको सम्झिनुहोस् है, डम्बिल भनेको डम्बिल साइड भन्छ नि, फोहोर फाल्ने डम्बिल साइड भन्छ नि, फोहोरको थुप्रो हो। फोहोर हामीले गर्ने भनेको जन्मेदेखि मृत्युसम्मसम्म फोहोर गर्छौँ गर्दैनौँ, हो डम्बिल। अथवा कोक्रोबाट सुरु भएर चिहानसम्म गएर अन्त्य हुने शिक्षा के रहेछ? व्यापक शिक्षा रहेछ, है, व्यापक अर्थ रहेछ। फेरि बुझ्नुहोस् त, कोक्रोबाट जब एउटा बच्चा, यहाँ कोक्रो छ, यो झोलुङ्गे कोक्रो छ सर, यो कोक्रो छ, सम्झिनुहोस् तपाईँलाई यो के हो? कोक्रो है, यो कोक्रो हो। यसमा चाहिँ एउटा बच्चा, सानो बच्चा यहाँ सुतेछ, हेर्नुहोस् है, सानो बच्चा सुतेछ, सानो बच्चा कोक्रो हल्लाइए, हेर्नुहोस् मजासँग हल्लाइछ। यहाँदेखि तपाईँको आर्यघाटमा लगेर, आर्यघाटमा यो जस्तै मान्छे हो होइन, आर्यघाटसम्म लगेर दाउराले पाँजेर यसलाई जलाइयो, आगो बालेर जलाइयो, ल हेर्नुहोस् है, आगो बालेर जलाइयो हो। यो कोक्रो हो, यो भनेको चिहान हो। कोक्रोबाट चिहानमा लग्ने बेलामा बिल तिर्न पर्छ, डम्बिल होइन, डमी बनाउनु, डमी जस्तो हो नि त होइन, सानो बच्चाको खेलाउना जस्तो हो नि त, डमी हो नि त, डम्बिल, बिल तिर्न पर्छ भनेर सम्झिनु पर्यो है। कोक्रोबाट चिहानसम्म चाहिँ बिल तिर्न पर्छ, डम्बिल। अब कोक्रोबाट सुरु भएर चिहानसम्म गएर अन्त्य हुने शिक्षा भनेको के रहेछ? शिक्षाको व्यापक अर्थ रहेछ भनेर तपाईँले जान्नु पर्यो है। अर्को परिभाषा पनि जान्नुपर्छ ल। शिक्षा नै जीवन हो, भनेपछि शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो। कस्तो उस्तै नाम छ हेर्नुहोस्, शिक्षा, पहिला शिक्षा आएछ, शिक्षा नै जीवन हो। शिक्षा भनेको को रहेछ? जीवन रहेछ, यसमा खतरा रहेछ। फेरि जीवन भनेको को रहेछ? शिक्षा रहेछ। भनेको भने यिनीहरू बुढाबुढी रहेछन्। हेर्नुहोस् लक पऱ्यो, लक लाग्यो क्या यिनीहरूलाई, लक लाग्यो। किन भन्दा हेर्नुहोस् है, यो को हो? शिक्षा। यो शिक्षा भनेको को हो? जीवन हो। हेर्नुहोस् है, जीवन हो कि होइन? यो जीवन हो कि होइन? शिक्षा भनेको को हो? जीवन। फेरि यो जीवन भनेको को हो? शिक्षा। कस्तो रमाइलो नि त। शिक्षा भनेको जीवन हो, जीवन नै शिक्षा हो। फेरि शिक्षा नै जीवन हो, जीवन नै शिक्षा। यो परिभाषा कसले भने जोन लकले। हेर्नुहोस् लक लाग्यो। यो तपाईँले परीक्षामा पनि यस्तो परीक्षा आयो भने चाहिँ तपाईँले चित्र सम्झिनु होला है, जोन लक, ए लक लगाएको थियो नि ऋषि सरले, तपाईँको लक लगाउनु भएको थियो यार पढाउने बेलामा, जान्नु पर्यो नि त होइन। ल के जान्नु पर्यो भन्दा यहाँ यस्तो रमाइलो कुरा रहेछ हेर्नुहोस् है त, शिक्षा नै जीवन हो, शिक्षा नै के हो? जीवन हो, शिक्षा नै जीवन हो। फेरि जीवन नै शिक्षा भनेपछि लक पर्यो, लक पर्नु भनेको जोन लक, हेर्नुहोस् जोन लक, लक पर्यो जोन लक। शिक्षा नै जीवन हो, जीवन नै शिक्षा भन्ने चाहिँ को हो? जोन लक। अर्को चाहिँ डम्बिल, डम्बिल भनेको चाहिँ बिल तिर्न पर्छ कहाँ? कोक्रोदेखि चिहानसम्म, कारे कोक्रोदेखि चिहानसम्म डम्बिल भनेर सम्झिनु पर्यो। अब यो भनेको व्यापक हो। व्यापकमा चाहिँ अरू केही नबुझ्नु, जन्मेदेखि मृत्युसम्म। तपाईँलाई है सोध्न सक्छ कि हेर्नुहोस् त, जन्मेदेखि मृत्युसम्म दिने शिक्षा कुन हो भने व्यापक अर्थमा पर्छ। तलका मध्ये कुन अर्थमा पर्छ भने व्यापक अर्थमा। कोक्रोबाट सुरु भएर चिहानसम्म गएर अन्त्य हुने शिक्षाको त्यो सोध्छ। कोक्रोबाट सुरु भएर
चिहानसम्म गएपछि यो शिक्षा पक्कै पनि व्यापक हुनुपर्छ, किन लामो भयो नि त, हेर्नुहोस् त व्यापक भयो नि त, व्यापक भयो नि त, हेर्नुहोस् त कति लामो, जन्मेदेखि मर्दासम्म त व्यापक भयो नि त, हेर्नुहोस् त व्यापक भयो नि त, जिन्दगीमा कति कति के के हुन्छ, व्यापक भयो नि त, भएन र? भयो नि त हो। त्यो कारणले तपाईँले व्यापक हो भनेर तपाईँले जान्नु पर्यो है। के जान्नु पर्यो भन्दा व्यापक हो भनेर जान्नु पर्यो। अब हामीले वास्तविक हेर्छौँ है, वास्तविक हेर्छौँ। शिक्षाको वास्तविक अर्थसँग झुक्किन सक्छ है, यो शिक्षाको व्यापक अर्थ र वास्तविक अर्थ झुक्किन सक्छ है भनेर मैले तपाईँहरूलाई सिकाएको छु। भनेपछि कसरी झुक्किन सक्छ भन्दा यसले वास्तविकले चाहिँ सर्वाङ्गीन विकास गराउने शिक्षा हो। सर्वाङ्गीन जस्तै शारीरिक, मानसिक, संवेगात्मक सबै विकास गर्नुहुन्छ वास्तविकले। जस्तै वास्तविक भनेको तपाईँले पढेर मात्रै त, शिक्षा ल्याएर मात्रै त हुन्छ र हुँदैन त, पैसा चाहियो नि त, चाहिएन चाहिएन त, पैसा तसँग छ, पैसा तसँग छ, पैसा भनेको रहेछ। नाम दाम दण्ड अभेद भन्छ नि, नाम पनि चाहियो, पैसा पनि चाहियो, जागिर पनि हो। वास्तविकमा शिक्षाले के दिन पर्यो? तिनवटा कुरा दिन पर्यो। यति जान्नुहोस् ल। हेर्नुहोस्, समाजमा नाम पनि चाहियो, पैसा पनि चाहियो, जागिर पनि चाहिन्छ। त्यो अनुसारको शिक्षा कुन रहेछ? वास्तविक रहेछ। जीवनोपयोगी। परीक्षामा जीवनोपयोगी, ए जीवनोपयोगी त, जीवनोपयोगी भनेको त वास्तविकमा, वास्तवमा पढेर जानेर शिक्षा प्राप्त गरेपछि जीवन उपयोगी, जीवन उपयोगी त्यसलाई उपयुक्त गर्न पर्यो नि हो, त्यो भनेको चाहिँ वास्तविक अर्थसँग मिल्छ है। अर्को छ व्यक्तिलाई पूर्णता दिने शिक्षा। व्यक्तिलाई पूर्णता भनेको कस्तो होला? त्यही भनेको शारीरिक, मानसिक, संवेगात्मक सबै विकास गराइदिन्छ यसले, वास्तविक। त्यसरी जान्न सकिन्छ है। ल भन्नुहोस् त, तपाईँहरू क्लियर हुनुहुन्छ कि नै कमेन्ट गर्नुहोस्, बुझ्नुभयो कि नै कमेन्ट गर्नुहोस्। अनि सबै साथीले कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। अब कम्तीमा तपाईँको असार साउनमा चाहिँ तपाईँको यो शिक्षक लाइसेन्स खुल्दैछ है, शिक्षक लाइसेन्स खुल्दैछ। हामीसँग धेरै नोटहरू छ, पिडिएफहरू छ, अनलाइन इक्जामहरू छ। तपाईँले आजैबाट तपाईँ भर्ना हुनुभयो भने तपाईँलाई मात्र 1000 रुपियाँमा हामी 5 महिना पढाउँछौँ है, 5-6 महिना 7 महिना पढाउँछौँ है। तपाईँले यति बुझ्नु होला, परीक्षा नहुँदासम्म पढाउँछौँ। त्यो कारणले गर्दा केही समयपछि हामी तपाईँलाई बिस्तारै जोड्दैछौँ। अब पोहोर परार नै हामीले कम्तीमा 1000, 1500, 2000, 3000लाई पनि स्टुडेन्टहरूलाई हामीले पढाइयो। त्यो कारणले गर्दा यसपालि पनि धेरै साथीहरू चाहिँ तपाईँलाई अरू ठाउँ पढ्नु भएको छ, अलिकति बुझ्नु भएन, फेल हुनुभयो भने तपाईँलाई हामीले पैसा भनेको चाहिँ यो जुमको लागि मात्रै हो है, जुमको लागि, जुमबाट पढाउन पैसा पेमेन्ट गर्नुपर्छ, त्यो कारणले मात्रै पैसा उठाएको। र अर्को तपाईँहरूलाई नियमित गराउनलाई, जस्तै आजदेखि पढ्नुभयो भने तपाईँ नियमित हुनुहुन्छ नि त, नत्र त तपाईँलाई जाङ्गर लाग्दैन, यस्तो जाबा भनिन्छ पढिनँ होइन, तर पैसा तिरेपछि त होइन आज क्लास छ है भनिन्छ। त्यो कारणले यसलाई क्लास, अनलाइन क्लास पनि नसम्झे पनि हुन्छ, तर तपाईँहरूलाई चाहिँ मैले सकेसम्म सहजीकरण चाहिँ गरिदिन्छु। हेर्नुहोस् त, राम्रो राम्रो सूत्र, राम्रो राम्रो पिडिएफ बनाएर यस्तो पढाएको छु। त्यही भएर सबै साथीहरू चाहिँ हरेक बेलुका 8 बजे चाहिँ जोडिनु होला ल। ओके, अब शिक्षाको विश्लेषणात्मक अर्थ, विश्लेषण गर्ने है। अब शिक्षा एकमुखी प्रक्रिया हो, शिक्षा एकमुखी प्रक्रिया हो भनेको मतलब के रहेछ? शिक्षक वा विद्यार्थी एक मात्र सक्रिय हुन्छ। एकमुखी भन्यो भने कि शिक्षक सक्रिय हुन्छ कि विद्यार्थी सक्रिय हुन्छ, कि शिक्षक सक्रिय हुन्छ कि विद्यार्थी सक्रिय हुन्छ। शिक्षा एकमुखी प्रक्रिया भनेको चाहिँ कि शिक्षक सक्रिय हुन्छ कि विद्यार्थी सक्रिय हुन्छ। हेर्नुहोस् है त, शिक्षा एकमुखी प्रक्रिया भनेछ नि कि शिक्षक सक्रिय हुन्छ कि विद्यार्थी सक्रिय हुन्छ। यसमा चाहिँ कि शिक्षक सक्रिय हुन्छ र कि विद्यार्थी सक्रिय हुन्छ। अर्को हेर्नुहोस्, यसमा पनि के छ भन्दा शिक्षक मात्र सक्रिय हुनु भनेको चाहिँ आध्यात्मिकवादी हो, तर विद्यार्थी मात्र सक्रिय हुनु भनेको चाहिँ प्रकृतिवादी हो। कस्तो राम्रो कुरा हेर्नुहोस् है, आध्यात्मिक भनेको पुरानो पुरानो प्रविधिको, शिक्षक मात्र सक्रिय भन्नु भने आध्यात्मिक, विद्यार्थी मात्र सक्रिय हुनु भनेको चाहिँ प्रकृति। अझ प्रकृति लेख्न मिस्टेक भएको रहेछ कि जस्तो लाग्यो, प्रकृति हो, प्रकृतिवादी चाहिँ हुँदो रहेछ भनेर तपाईँले जान्नु। अब शिक्षा दुईमुखी प्रक्रिया हो भनेपछि है, दुईमुखी है, हामीले जीवन शिक्षा हो, शिक्षा जीवन हो भनेर त्यो शिक्षा जीवन हो, जीवनको शिक्षा हो भनेर पढेको थियौँ नि, त्यो जोन लक पढेको थियो नि होइन, जोन लक। अब यहाँ जोन एडम्स भन्नेको परिभाषा छ, शिक्षा दुईमुखी प्रक्रिया हो भनेर कसले भनेका छन् भनेर सोध्छ परीक्षामा। हेर्नुहोस् त, शिक्षा दुईमुखी प्रक्रिया हो भनेर सोध्छ, कसले रहेछ? जोन एडम्स। कस्तो राम्रो हेर्नु त, शिक्षा दुईमुखी प्रक्रिया हो भनेर सोध्छ, के रहेछ? जोन एडम्स। शिक्षा दुईमुखी प्रक्रिया हो भनेर सोध्छ, के भन्ने? जोन एडम्स। फेरि भन्नु है, शिक्षा दुईमुखी, दुई दुई भनेपछि John Adams, John Adams, John Adams है, जोन एडम्स भनेर सम्झिनुहोस्। शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ है। दुईमुखीले के भन्छ भन्दा शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ भन्नु यसले है। यसले के भन्नु भन्दा शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ भन्नु। अहिले हामीले भनेको के भन्यो? शिक्षा जीवन हो। अहिले पढेको सम्झिनु भएको छैन, पहिला पढेको सम्झिनुपर्छ है। ल, शिक्षा जीवन हो, फेरि जीवन शिक्षा हो, हो यिनी दुइटाको लप परेको परेन, पऱ्यो नि त, लप पऱ्यो। शिक्षा जीवन हो, जीवन शिक्षा हो, दुइटाले यसले जीवन भनौँ, यसले फेरि शिक्षा भनौँ। शिक्षा जीवन हो, जीवन भनेको शिक्षा हो। यो भनेको चाहिँ जोन लक, लक लक लाग्यो नि त, त्यो जोन लक है, जोन लक। तर
दुईमुखी, दुईटा मुख भएको चाहिँ को रहेछ? जोन एडम्स। शिक्षा कि विद्यार्थी र शिक्षक दुईटै सक्रिय भनौँ भने दुईमुखी, शिक्षक र विद्यार्थी दुवै सक्रिय भनौँ भने त्यो दुईमुखी हो। दुईमुखी भनेको चाहिँ को रहेछ भन्दा जोन एडम्स। के रहेछ भन्दा जोन एडम्स है, जोन एडम्स, जोन एडम्स। शिक्षक र विद्यार्थी दुवै सक्रिय भन्ने छ नि, त्यो भनेको को रहेछ भन्दा जोन एडम्स भनेर सम्झिनु होला। हेर्नुहोस् है, शिक्षक र विद्यार्थी दुवै सक्रिय भनेको छ नि, हो दुवै सक्रिय भनेको चाहिँ को रहेछ भन्दा जोन एडम्स, जोन एडम्स भनेर सम्झिन सक्नुहुन्छ। शिक्षा दुईमुखी प्रक्रिया भनेर सोधेको छ नि, त्यो भनेको चाहिँ को? जोन एडम्स भनेर तपाईँले सम्झिनु पर्यो। अर्को छ शिक्षा तीनमुखी प्रक्रिया। हेर्नुहोस्, एकमुखीमा चाहिँ कि विद्यार्थी सक्रिय कि शिक्षक सक्रिय। यदि विद्यार्थी सक्रिय भनौँ भने त्यो के हो? प्रकृतिवादी। यदि शिक्षक सक्रिय भनौँ भने के? आध्यात्मिकवादी। कति मजाको कुरा छ हेर्नुहोस् त, मजा आइरहेछ है तपाईँलाई पढ्न, मलाई मजा आइरहेछ है। तपाईँले बुझ्नु भएको छ कि नै? हामीले प्रत्येक बेलुका 8 बजे भिडियो बनाउँछौँ है, लाइभ आउँछौँ। सबै साथीहरू जोडिनु होला, किन भन्दा तपाईँहरूको लागि भविष्यको लागि मैले थोरै यत्रो धेरै पिडिएफ नोटहरू बनाएर तपाईँलाई चाहिँ जोडेको छु है। तपाईँले पिडिएफ सूत्रै सूत्रको पिडिएफ मात्रै चाहिन्छ भने पनि यो वाट्सएपमा म्यासेज गर्नुभयो भने हामीले पिडिएफ पठाइदिन सक्छौँ तपाईँलाई है। त्यही भएर तपाईँहरू 8 बजे जोडिनु होला। अब हामीले हेर्छौँ भन्दा दुईमुखी, दुईमुखी भनेको चाहिँ जोन एडम्स, हेर्नुहोस् है, जोन एडम्स। तर फेरि जोन एडम्सन भन्ने कता छ? जोन जेई एडम्सन, कोही कोही बेला जोन एडम्सन भनेको हुन्छ, त्यही भएर नझुक्किनु होला। एडम्सन लामो अक्षर आउँदा भन्नु आयो भने एडम्स, एडम्स छोटो अक्षर आयो भने दुईमुखी, लामो अक्षर आयो भने तिनमुखी है। शिक्षा तिनमुखी प्रक्रिया हो भनेर सोध्छ। शिक्षा तिनमुखी प्रक्रिया भनौँ भने हेर्नुहोस् है, त्यसको पनि दुईटा कुरा छ, प्रसन्नै, प्रकृति, समाज र नैतिकता। प्रसन्नै भनौँ भने जोन एडम्सन। शिक्षक, समाज र विद्यार्थी है, समाज छोडौँ भने जहिले पनि समाज भन्ने शब्द आयो भने जोन डिबेकै हुन्छ। शिक्षक, विद्यार्थी, समाज सूत्र, शिक्षक, विद्यार्थी र समाज सबैलाई जोन छ हैन। शिक्षक, विद्यार्थी, समाज सबैलाई जोन छ। यो शिक्षक, विद्यार्थी, समाज तिनवटा कुरा आयो नि, तिनवटा आएका कारणले यो चाहिँ तिनमुखी कि दुईमुखी हो? तिनमुखी हो नि त यो है। शिक्षक, विद्यार्थी, समाज, शिक्षक, विद्यार्थी र समाज, शिक्षक, विद्यार्थी र समाज हो, तिनवटा कुरा आयो भने जोन डिबे। तर यहाँ प्रसन्नै भन्ने सम्झिनु है, प्रसन्नै को हो? प्रसन्नै भएको भन्दा जेई एडम्सन। जेई एडम्सन के भएछन्? प्रसन्नै भएछन्। प्र भनेको के हो? प्रकृति। स भनेको के हो? समाज। नै भनेको के हो? नैतिकता। प्रसन्नै भए को प्रसन्नै भए? जेई एडम्सन। प्रसन्नै को भयो? जेई एडम्सन। प्रसन्नै को भयो? जेई एडम्सन भनेर सम्झिनुहोस् है। प्रसन्न को भयो? जेई एडम्सन। प्रसन्नै को भयो रे? जेई एडम्सन। प्रसन्नै को भयो रे? जेई एडम्सन है। प्रसन्नै को भयो रे? जेई एडम्सन भनेर तपाईँले सम्झिनु होला। प्रसन्नै को भएछ रे? जेई एडम्सन भनेर तपाईँले सम्झिनु होला है। प्रसन्नै, प्रसन्नै, पर प्र भनेको चाहिँ के हो? प्रकृति। स भनेको के हो? समाज। नैतिकता। प्रसन्नै भनेको चाहिँ को? जो जेई एडम्सन। प्रसन्नै। यो दुईमुखी कि तिनमुखी भन्दा तिनमुखी प्रक्रिया हो। हामीले दुईमुखीलाई त देखिसकेको छौँ। यो दुईमुखी को भन्दा जोन एडम्स, एडम्स, एडम्स मात्रै, एडम्सन होइन। सन आयो भने त तिनमुखी हो। प्रसन्नै, सन भनेको छोरा, छोरा भनेपछि के हुन्छ? प्रसन्नै भइन्छ। जेई एडम्सन भनेर सम्झिन सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट है, लामो लगाएको छु मैले। अर्को छ जोन डिबे। जोन डिबेले के भनेका छन्? शिक्षक, विद्यार्थी र समाज, शिक्षक, विद्यार्थी र समाज हो। शिक्षक, विद्यार्थी र समाज के छ? सबैलाई जोन छ। आजभोलि त शिक्षकलाई पास गराउन कति तनाव छ, ए मेरा विद्यार्थी फेल भए, 80मा मेरा विद्यार्थी फेल भए, मेरा विद्यार्थी यति पास भए भन्छन् नि। जोन डिबे, जोन डिबे भनेको चाहिँ प्रसन्नै भनेर तपाईँले जान्नु पर्यो है। प्रसन्न यता यता जोन डिबेले चाहिँ शिक्षक, विद्यार्थी र समाज, तर जेई एडम्सनले प्रसन्नै भनेर सम्झिन सक्नुहुन्छ है। सक्नुहुन्छ? क्लियर हुनुहुन्छ? कमेन्ट गर्नु त। क्लियर हुनुहुन्छ कि नै कमेन्ट गर्नुहोस्। तपाईँलाई यति धेरै पिडिएफ हेर्नु न, यस्तो राम्रो पिडिएफ बनाएको छु मैले है, सबै तपाईँलाई पठाइदिनेछु, अनलाइन इक्जाम पनि गराउनेछु। त्यही भएर सबै साथीहरूलाई चाहिँ तपाईँलाई पैसाको लागि भन्दा पनि तपाईँलाई नियमित गराउने उद्देश्य हो मेरो है। तपाईँहरू चाहिँ जुममा क्लासमा हामी जोड्छौँ, वाट्सएप ग्रुप छ। सबै साथीहरू चाहिँ तपाईँहरूलाई गाह्रो लाग्छ, अलिकति पढ्न भ्याउनुहुन्न, नोट बनाउन भ्याउनुहुन्न भने यही नोटहरू पढेर पनि तपाईँ पास हुन सक्नुहुनेछ है। त्यही भएर सबै साथीहरू चाहिँ बेलुका 8 बजे चाहिँ जोडिनु होला है त।
ओके, नेक्स्ट गरौँ। अहिले हामीले शिक्षाको विश्लेषणात्मक हेर्नुहोस् है, विश्लेषणात्मक कार्यहरू पढ्यौँ कि नै? भर्खर पढेको पनि त्यही हो है, विश्लेषणात्मक। हेर्नु त है, विश्लेषणात्मक के हुन्छ? एकमुखी हुँदो रहेछ, दुईमुखी हुँदो रहेछ, तिनमुखी। एकमुखी भन्यो भने कि शिक्षक कि विद्यार्थी। यदि विद्यार्थी भयो भने प्रकृतिवादी, शिक्षक भयो भने आध्यात्मिकवादी। दुईमुखी भएन भने चाहिँ दुईमुखी, शिक्षक र विद्यार्थी दुवै। दुईमुखी भने शिक्षक विद्यार्थी दुवै। एकमुखी भन्यो भने कि शिक्षक कि विद्यार्थी, होइन? दुईमुखी बनाउने भन्ने व्यक्ति को रहेछन्? जोन एडम्स। अनि तिनमुखी दुईटा कुरा रहेछन्, एउटा जे एडम्सन पर्सन नै, अर्को चाहिँ जोन डिवे। जोन डिवेले चाहिँ समाज, शिक्षक र विद्यार्थी जोड दिएका छन्, यो कुरा जोड दिएका छन्। अब हामी चाहिँ त्यही विश्लेषणात्मकै अर्को कुरा, शिक्षाको चार स्तम्भहरू युनेस्को डेलर्स रिपोर्ट अनुसार, युनेस्को डेलर्स रिपोर्ट अनुसार हेर्नुहोस् है, तलका मध्ये कुन होइन भनेर सोध्छ। जान्नको लागि, गर्नको लागि, केही बन्नको लागि, सँगै बस्नको लागि। यो चारवटा कुरा तपाईँले जान्नै पर्यो। के के कुरा रहेछन् भन्दा जान्नको लागि, यो शिक्षा भनेको जान्नको लागि, गर्नको लागि। जानेर मात्रै भएर भएन नि त, केही गर्नु पर्यो नि त, होइन र? जानेर मात्रै हुन्छ र? हुँदैन नि त, केही गर्नु पर्यो नि त, होइन? हो, जान्नको लागि मात्रै रहन्छ, गर्नको लागि पनि रहन्छ। केही बन्नको लागि, हेर्नुहोस् त, केही बन्नको लागि, केही बन्नको लागि के रहेछ अरे? केही बन्नको लागि रहेछ। अर्को छ सँगै बस्नको लागि, बस्नु नि त पर्यो फ्यामिलीसँग, होइन? जान्नको लागि, गर्नको लागि, होइन? त्यसो केही बन्नको लागि र सँगै हुनको लागि। यो कसले भनेको? युनेस्को डेलर्स रिपोर्टले भनेको हो भनेर तपाईँले भन्नु। यो कुन रहेछ भन्दा विश्लेषणात्मक कार्य रहेछ है। अहिले हामीले किताबी ज्ञान भनेर पढेका थियौँ नि, टी रेमर। किताबी ज्ञान भनेको पढ्ने बेलामा चिया खाँदै किताबी ज्ञान भनेर पढेका थियौँ, होइन? तपाईँले बिर्सिनु भयो, बिर्सिनु पाउँदैन है। अनि त्यसपछि प्रसन्न नै पढेका थियौँ। प्र भनेको चाहिँ तपाईँको प्र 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 भनेको के अरे? प्रकृति, र स भनेको चाहिँ के हो? प्रकृति, स भनेको समाज, र नै भनेको नैतिकता पढेका थियौँ, होइन? अब हामीले के बुझ्नु पर्यो भन्दा शिक्षा शिक्षामा थ्री एच हुन्छ, शिक्षामा है, शिक्षामा थ्री एच हुन्छ भन्छ। एजुकेसन is head, education भनेको हेड हुनुपर्छ। लभ पार्छौँ नि, तपाईँलाई थाहा छ, केटीलाई माया गरेर तिन थ्री एच दिने, एउटा के दिने? ह्यान्ड, हात दिन पऱ्यो कि परेन? पऱ्यो नि त, होइन? पहिला सुरुमा हातले छोप्नु पऱ्यो आफ्नो गर्लफ्रेन्डलाई। तपाईँको छ होला अब है, हामीलाई त समस्या छ नहुने मान्छेलाई। अब अर्को मुटु दिन पऱ्यो। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ भन्ने गीत छ नि, त्यो दिन पऱ्यो? भएन, मुटु दिने, म बाँच्न पर्छ भनेर भन्नु भएन नि त है। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, नो, पहिला हात दिने, थ्री एच भनेको ह्यान्ड दिने, हार्ट दिने, त्यसपछि हेड टाउको पनि दिने। यसका मेरो टाउको खाइ यसले किचकिच किचकिच गरेर मेरो बुढीले टाउको खाइ भन्छ नि। हो, कसको बुढी? केल्भिन र थोमस। कसको रे? केल्भिन र थोमस। ए थ्री एच, शिक्षालाई थ्री एच, शिक्षामा थ्री एच हुन्छ भन्ने को रहेछन्? Education is a head, heart and hand, यो भन्ने मान्छेको रहेछन् केल्भिन ऱ्यामर एन्ड थोमस लिङ्कोना है। केल्भिन ऱ्यामर एन्ड थोमस लिङ्कोना। कसरी सम्झ? केल्भिन र थोमसले के भनेको रहेछन्? तिनको एउटा मात्रै गर्लफ्रेन्ड रहेछ, तिन तिनटालाई पहिला ह्यान्ड दिए, हार्ट दिए र हेड टाउको दिए। तपाईँले सम्झिनु पर्यो है, केल्भिन रेयन र थोमस लिन्कोना, केल्भिन रियन र थोमस लिन्कोना। आउँछ तपाईँले? ल भन्नु त, थ्री एच भन्ने मान्छे को रहेछन् है? थ्री एच, मुटु माग्यौ तिमीले भन्ने three H, three H, heart, hand, head, heart, hat, head, heart, hand, यो तिनवटा भन्ने के रहेछन्? केल्भिन र थोमस लिन्कोना, केल्भिन र थोमस लिन्कोना, केल्भिन र थोमस लिन्कोना रहेछन् भने तपाईँले सम्झिनु पर्यो। केल्भिन र थोमसले केटीलाई माया गरेर थ्री एच दिन्थे, ह्यान्ड दिन्थे, हार्ट दिन्थे, त्यसपछि तपाईँको हेड टाउको पनि दिन्थे।
यो केमा पर्छ? शिक्षाको विश्लेषणात्मक अर्थ। बुझ्नु भएको छ कि नै? ल भन्नु त, कमेन्ट गर्नुहोस् त। ल बुझ्नु पर्यो है। अझ धेरै कुराहरू, धेरै धेरै पिडिएफहरू छन्। अब त्यसपछि हामीले अब धेरै पिडिएफहरू छन् है। अब त्यसको लागि त तपाईँहरूले पनि के गर्नुपर्छ भन्दा हामीले सुरुबाट हेरेका छौँ। अब धेरै पिडिएफ पछिहरू पनि पढ्छौँ हामीले। तपाईँ हरेक बेलुका 8 बजे जोडिनु होला। शिक्षक लाइसेन्स कताउन मन छ भने तपाईँको पैसाको ठुलो कुरा होइन, पैसा भनेको तपाईँलाई नियमित गराउनको लागि मात्रै हो। मैले यो पिडिएफहरू सबै पाउनुहुन्छ। त्यसपछि तपाईँले अर्को चाहिँ होइन, त्यसपछि तपाईँले अर्को चाहिँ अनलाइन इक्जाम पनि पाउनुहुन्छ। प्रत्येक दिन तपाईँलाई चाहिँ हाम्रो यसको क्लास हुन्छ, फिडब्याक क्लास हुन्छ। त्यो कारणले तपाईँहरू जोडिन चाहनुहुन्छ भने जोडिनु होला है। र 8 बजे बेलुका चाहिँ हामीसँग जोडिनु होला र वाट्सएपमा चाहिँ म्यासेज गर्नु होला। आजैबाट हामीले पढ्यौँ भने शिक्षक लाइसेन्समा मैले शिक्षक लाइसेन्सलाई बढी फोकस गर्छु, किन भन्दा मसँग धेरै मेटेरियल पनि छ र मसँग धेरै अनुभव, 6-7 वर्षै मैले शिक्षक लाइसेन्समा धेरै स्टुडेन्ट पास गराएको छु। त्यो कारणले तपाईँले योभन्दा पुराना भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, कति वर्ष अगाडि पढाएको रहेछु भनेर है। ओके, तपाईँलाई शिक्षाको शाब्दिक अर्थमा एजुकेसन भनिन्छ, एजुकेटम, एडुसेयर र एडुकेयर भनिन्छ। टर्म आएपछि टिएटी ट्याट होइन, ट्रेन, अनि त्यसपछि अर्को चाहिँ के छ ट्रेन, त्यसपछि teaching, act of teaching, to train, act of teaching. अनि सिइआरई सेरेले के हेर्छ, टिभी हेर्छ, एलडिपी लिड आउट र ड्र आउट। अनि त्यसपछि केयर, केयर भनेको सिएआरई केयर, केयर गर्ने भनेको बिरेनुले होइन, त्यो to bring up, to bring up, to raise, to educate भन्ने कुरा तपाईँले जान्नु पर्यो है। त्यसपछि तपाईँको फोरबेलले के भन्छन्, आन्तरिक गुण बाहिर निकाल्नु, बाहिर निकाल्नु भनेको बेल, फोर बेल, बेल भनेको घन्टी बजेर बाहिर निस्क्यो भनेर जानेका छौँ। सङ्कुचित अर्थ भनेको विद्यालयमा गर्ने सबै के हुन्, सङ्कुचित अर्थ हुन्। त्यसपछि अर्को के छ भन्दा व्यापक अर्थ होइन, व्यापक अर्थ, व्यापक अर्थमा चाहिँ हामीले कसरी जानेका छौँ भन्दा हेर्नुहोस् है, व्यापक अर्थ, व्यापक भनेको चाहिँ जिन्दगीभर नमर्ने है, व्यापक भनेको चाहिँ के हो, जिन्दगीभर नमर्ने भनेर पढेका छौँ। वास्तविक भनेको पैसा कमाउने, पूर्णता दिने। अनि त्यसपछि शिक्षाको चाहिँ हामीले के पढ्यौँ भन्दा एकमुखी प्रक्रिया, दुईमुखी प्रक्रिया, तिनमुखी। एकमुखी भनेको कि शिक्षक कि विद्यार्थी, दुईमुखी त्यसपछि शिक्षक भनौँ भने आध्यात्मिक, विद्यार्थी भन्यो भने प्रकृतिवादी, दुईमुखी भन्यो भने शिक्षक र विद्यार्थी दुवै चाहियो है भन्यो। कसले भन्यो भन्दा जोन एडम्सले भन्यो, जोन एडम्सले भने है, शिक्षक र विद्यार्थी दुवै चाहिन्छ भनेर जोन एडम्सले भने। तिनमुखी भनेको चाहिँ एउटा जोन डिबीले भने, एउटा जोन जेई एडम्सनले भने, प्रसन्नै भने, प्रसन्नै सन भनेको छोरा आउँदा प्रसन्नै होइन। त्यसपछि समाज, प्रकृति, समाज र नैतिकता प्रसन्नै भनेर कसले भन्दा तिनमुखी प्रक्रिया भनेर कसले, जे एडम्सले भने। जोन डिबीले किन शिक्षक, विद्यार्थी, समाज, समाजलाई जोडेछन् जोन डिबीले। त्यसपछि तपाईँलाई हामीले विश्लेषणात्मक चारवटा खम्बा जान्नको लागि, गर्नको लागि, बन्नको लागि, सँगै बाँच्नको लागि भनेर पढाएको छु है। थ्री एच, थ्री एच भनेको चाहिँ तिनवटा कुरा, हट, ह्यान्ड र ह्यान्ड। यो कसले दिए? केल्भिनले, केल्भिन र थोमसले दिएका रहेछन् आफ्नो गर्लफ्रेन्डलाई भनेर तपाईँलाई मैले पढाइसकेको छु। अर्को छ पढाइसकेको, हेर्नुहोस् है, पढाइसकेको वास्तविक सर्वाङ्गीन विकास गराउने, वास्तविक पढाइसकेको छु छेउमा शिक्षालाई पूर्णता दिने, जीवनोपयोगी, समाजमा नाम, पैसा, जागिरको अवसर भनेको छ। शिक्षाको वैज्ञानिक अर्थमा चाहिँ ज्ञान, सिप, प्रवृत्ति। वैज्ञानिकमा त तपाईँको सिप, वैज्ञानिकमा ज्ञान, सिप, प्रवृत्ति भनेर तपाईँले जान्नुभयो भने अरू केही जान्नु पर्दैन। वैज्ञानिक भन्दा बित्तिकै तपाईँको ज्ञान, वैज्ञानिक ज्ञान, सिप, सिप र प्रवृत्ति, यो तिनटै जहिले जान्नु पर्यो। ज्ञान, सिप र प्रवृत्ति भनेको वैज्ञानिक हुन् भनेर तपाईँले जान्नु पर्यो। परिभाषाहरू, केही परिभाषाहरू छन्, यसको लागि चाहिँ हामीले फेरि सूत्रै सूत्रबाट पढाउँछु। तपाईँलाई आजको क्लास कस्तो लाग्यो है, आजको कस्तो लाग्यो कमेन्ट गर्नु होला।
यसरी नै हामीले पढ्छौँ, प्रायः जसो सबै जोडिनु होला है। पैसा ठुलो कुरा होइन, मैले क्लास ल्याएको भनेर नसोच्नु होला है। तपाईँले नोट अनलाइन इक्जामको लागि मात्रै मैले पैसा ल्याएको हो र तपाईँलाई नियमित गराउनलाई पैसा ल्याएको, पैसा ल्याएर म क्लास जोडेको छु भन्ने सोच्नु चाहिँ होइन है। तर म तपाईँहरूलाई चाहिँ सेवा गरौँ, धेरै पास गरौँ भन्ने सोचो। र आजको क्लास मैले यति नै गरेँ। Thank you so much. तपाईँलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेका को को हुनुहुन्छ मी भनेर लेखिदिनुहोस् ल। हस्, thank you.